भुटानी शरणार्थी काण्डका नायकीको रूपमा चिनिने एक पात्र हुन् यी रन्जु कान्त। रन्जु कान्त र रासपाका नेता हरि ढकाल बीच लेखा समितिमा कडा भनाभन भएको थियो। त्यो भिडियो हेरौँ त गाइस, अनि मात्रै बोलौँ है त।
म नयाँले गरे, मनिष झाले गरे, असीम शाहले गरे, कसले गरे? कि हामी आ भएर भए यस्तो?
भर्खरै मात्रै पार्टी खोल्दै गरेर नयाँ साथीहरू पार्लियामेन्टमा आउँदै गर्दाखेरि धेरै कुरा नबुझिकन जथाभावी पनि बोले मैले सुन्दै गर्दा म चुपै लाएर बसेँ।
900 जना मान्छेलाई गैर नागरिक बनाएर विदेशमा बेचिया कुरा जथाभावी हुँदैन। बेचिया को कोले हो थाहा भएन। भुटानी शरणार्थी काण्ड त छर्लङ्ग होला नि त अगाडि।
कहिलेकाहीँ चुपै लाएर बस्दा ठिक हुन्छ।
जथाभावी चाहिँ यो हो, जथाभावी यो हो, जथाभावी 9 वर्ष लागेको कुरा जथाभावी हो। तिर्न पर्ने ल ल भनौँ, हात उठाउँ त तिर्न पर्दैन भने कसले भनेको छ? 9 वर्षसम्म कसले भनेको छ? उसो हो भने आज निर्णय गरौँ न, आज निर्णय गरौँ। यो महसुल उठाउनको लागि विद्युत प्राधिकरणलाई नै दिने हो, जसले बिजुलीको पैसा उठाउने हो उसैलाई दिने हो निर्देशन। उठा 15 दिनभित्रमा भनेर भनौँ त ल। आज चाहिँ जथाभावी गरौँ। यत्रा 34 वर्ष 35 वर्ष जथाभावी भएर हिँड्छ, आज गरौँ न। कुलमानलाई लिएर आएर बिचमा राखेको छ। कुलमानको विषयमा ल केही होला विषयवस्तु, पहिला यो पैसा उठाउन अनि कुलमानजीको बारेमा अनि छलफल थालौँ न। अनि बोल्यो भनेदेखि जथाभावी बोल्छौँ, 3.5 वर्ष जथाभावी सुन्ने कान चाहिँ दह्रो बनाउनु होला।
यो भिडियो तपाईँहरूले हेरिसक्नुभयो होला होइन। यो भिडियो हेरेर तपाईँले तल कमेन्ट बक्समा आफै कमेन्ट गर्नुहोला। म चाहिँ होइन जानी नजानी दुई चार शब्द चाहिँ भन्छु होइन। यिनी पनि आरजु देउबा जस्तै हुन् क्या, आरजु देउबा जस्तै भुटानी शरणार्थी काण्डमा मुछिएका एउटा सांसद अथवा एउटा नेता नि पनि मानौँ न होइन काङ्ग्रेसको रन्जु कान्त, पूर्व गृहमन्त्री बालकृष्ण खानका यिनी श्रीमती, उसको बुढी भनौँ न होइन। यिनले होइन नयाँहरू चाहिँ जे पाए त्यही बोल्छ भनेर चाहिँ भनेपछि चाहिँ एकदमै धेरै तातिएका थिए हरि ढकाल। तर जे जे बोल्यो हरि ढकालले एकदमै सही बोल्यो। एमाले र काङ्ग्रेस अहिले होइन कुलमान घिसिङलाई पुरै कारवाही गर्नुपर्छ, कुलमान घिसिङलाई हटाउनुपर्छ भन्ने पक्षमा छ है गाइस। रासपाका नेता लगायत माओवादीका नेताहरूले चाहिँ विरोध गर्दै छन्, कुलमान घिसिङलाई हटाउनु हुँदैन, कुलमान घिसिङलाई नै काम गर्न दिनुपर्छ, कुलमान घिसिङलाई नै विद्युतको बिल नतिरेका ती अरबौँ पैसाहरू उठाउनु लाउनुपर्छ, निर्देशन दिनुपर्छ भन्दाखेरि चाहिँ यिनीहरू मानिरहेका छैनन्। यी चोर फटाल, यी दलालहरू, एमाले र काङ्ग्रेसका नेताहरू। म चाहिँ त्यही भन्छु गाइस, मैले चाहिँ त्यही बुझेँ होइन। त्यत्रो बिजुलीको बिल होइन अरबौँ पैसा चाहिँ उठाउन नसक्ने अनि विदेशबाट ऋण ल्याउँदै नेपाल चलाउन खोज्ने यी चोर फटाहरूलाई 2084मा यिनीहरूलाई ठिक लाउनुपर्छ, यिनीहरूलाई पाखा लाउनै पर्छ गाइज, नत्र यो देश सुध्रिँदैन। यसरी नै कुलमान घिसिङ जस्ता राम्रा मान्छे, विकासप्रेमी मान्छेलाई चाहिँ यिनीहरूले जेल कोच्याउँछन्, यिनीहरूले कारवाही गर्छन् अनावश्यक रूपमा मुद्दा चलान यताउता होइन आरोप लाउँदै होइन। त्यस्तो गर्ने यिनीहरूको काम पुरानै धन्दा हो। यिनीहरू चोर फटा गुन्डाको एउटा पार्टी पनि हो भन्दाखेरि केही फरक पर्दैन भन्दै म धेरै बोल्दिनँ। Let's go, bye.